स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। आज चाहिँ हामी साथीहरू तिनजना साथीहरू मिलेर ह्याबिङ डाँडा जाँदैछौँ र बिचमा अहिले हिँड्दा हिँड्दै यहाँ भ्यू टावरको निर आएर भाइको टेम्पू पङ्चर भएर एकछिन यहाँ बसिरहेको छौँ। यो मनो शान्तो अरे, मनो शान्तो रिसोर्टको छेउमा। अहिले त यो रिसोर्टहरू सबै सुनसान हुन्छ। ल, मनो शान्तोको अगाडि एकछिन बसेर
यही हो मन शान्ति।
मनलाई आनन्द बनाउँदै गर्नु, टेम्पूको टायर फेर्नु जेलसम्म।
शीतल छ। त्यो दुईजना हिरोनी आउँदैछ, हामीले माथि पुऱ्याएर आऊ भनेको त उल्टै फर्क्यो है।
अनि के गर्नु त, हिँड्दा हिँड्दै किन टेम्पूले तानेन, घेरा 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 भयो भनेको त त्यति पो भयो, ऊ पङ्चर पो भएछ। चाहिँ लाग्यौँ सरर ह्याबिङ डाँडातिर। यहाँ दिदीलाई क्यामेराले भ्याउँछ कि भ्याउँदैन, कुनैलाई कुनै क्यामेराले भ्यायो कि भ्याएन?
हामी हावा खानु गएको।
आज चाहिँ हामी ह्याबिङ डाँडासम्म पुगेर आउने, भेरेटार नजाने। भेरेटार आज प्याक हुन्छ होला, किनभने आज भेरेटारमा स्काई टावरको उद्घाटन छ अरे। अब स्काई टावर चाहिँ हामी अलिक पछि जान्छौँ।
स्काई टावर भनेको त्यो ऊ रहेछ, उड्ने रहेछ होइन? उड्ने
त्यो माथि डाँडामा त्यो सिसा सिसा हालेर बनाएको छ कि।
मन्दिर जाने बाटोमा छ नि त्यो रहेछ नि।
आज त्यहाँको। लु है, हामी पनि ह्याबिङ डाँडा आयो। पहिला त्यो डाँडाको नाम ह्याबिङ भनेर पनि थाहा थिएन। कति आएको कति गएको, अहिले त नाम रहेछ। यहाँबाट देखिने धरानको भ्यू। आज त दिन मौसम खुलेर एकदम सफा छ। अनि उतो पारी दानाबारी, दानाबारीलाई यस्तो गरेर तानेर नजिकबाट देखाइदिनु पर्यो। म पनि ह्याबिङ डाँडा आएँ फोटो खिच्नु, भिडियो बनाउनु। मेरो साथीहरू कता गयो? यहाँबाट चाहिँ धरानको भ्यूहरू पनि मजाले देखिरहेको छ। आज घाम चाहिँ यस्तो लागेको छ कि निधारै टलक्क टल्किरहेको छ। अनि हामी त पानी राँगा भन्छौँ त नि,
हामी त ओल्टो हो भन्छौँ।
तेरो भाषाबाट ओल्टो कोल्टो भन्छ होला नि। पारी भेरेटार बजार। आज यो स्काई टावरको उद्घाटन भयो रे। हामी चाहिँ आज यहाँ चढिनौँ, अब अलिक पछि आएर चढ्नु पर्ला स्काई टावरमा। कस्तो राम्रो देखेको छ है दिदीलाई होइन हौ, जानुपर्छ नि।
जाने।
फेरि खानु न, हिजोको जस्तो खाएन।
केबल कारमा चढाउँदा मुटु चिउ चिउ ला, यहाँबाट झऱ्यो भने के हुने भन्ने हुन्छ।
अस्ति अनि एकजना बिहोस भएन त 3 घन्टा कि कति घन्टा?
अनि एक घन्टा 3 घन्टा कि 1 घन्टा अड्किएपछि अनि मान्छे बिहोस हुँदैन।
3 घन्टा अरे।
आजकल त बिहान खाना खाएर आएर के त्यति साह्रो खाजै खाइएन।
यहाँ खानु
म त झन् आज मासु नखाने दिन हो कि, बिहान के अरे दुध र ब्रेड खाएको थिएँ, त्यही भएर यही चटपटे र पकौडा। मासु खाने भए त म सिकुटीहरू खान्थेँ। सिकुटी चाहिँ अस्ति पनि हामी यहाँ सिकुटी खाएर गएको, मिठो थियो।
मिठो रहेछ दिदी।
पकौडाको चेस अब यही हो।
अँ।
मिठो छ नि, तात तात छ नि पकौडा, मिठो छ।
तिमी खिच्दै गयो, हामी खाइसक्छौँ ल।
ए खानु न।
लु ह्याबिङ डाँडा घुम्नु आएको, सिस्नु पनि टिप्नु पायो होइन। कस्तो दामी रहेछ है दिदी सिस्नु।
चिलाउँदो पो रहेछ त हौ।
बाङ्ग्रेले नि चिल्दो रहेछ।
चिल्छ नि, अनि त्यसको पनि क्याती हुँदैन त, अनि
अनि त्यो झिकेर चिल्छ चिल्छ नि त।
छिट्टो टिप्छ क्या दिदीले सिस्नु चाहिँ।
ऊ यतातिर रहेछ।
ह्याबिङ डाँडा आएर होटेल निङ्लुकुमा खाजा खाएर हामीले सिस्नु पनि मागेर सिस्नु टिप्दैछौँ। अब यो सिस्नु लगेर घर यति मिठो लगेर यति मजाले पकाएर खाने हो कि हामीलाई मात्रै थाहा छ होइन दिदी? अघि पल्लोपट्टिको दिदीले टिप्नुभयो,
मिठो हुन्छ।
किनभने अहिले त्यति पानी पनि परेको छैन नि त दिदी। अनि अस्ति त्यो बर्खाको अस्ति बेसरी त्यो असारमा पानी पर्यो नि दिदी।
ह्याबिङ टावरको बाखबार पनि वरपर रहेछ।
चिप्ले ब्याग।
तर त्यो बेला चाहिँ खल्लो हुन्थ्यो अरे है दिदी। त्यो धेरै पानीले टुटेको बेला पनि खल्लो हुँदो रहेछ क्या। यो बेला ठिक्कको बेला भएको छ क्या। झन् यो जाडो ठाउँको चिसो ठाउँको सिस्नु मिठो हुन्छ क्या, अलिक त्यो तलको भन्दा पनि। पाउनु त तल त्यो खोलाभरि पाउँछ।
क्या दिदी, होइन? दिनभरि हुन्छ नि त तल आँप गाछीको दिनभरि हुन्छ कि, तर त्यहाँको भन्दा पनि यहाँको मिठो हुन्छ।
टिपिन्छ। एउटा दुःख देखेको मान्छे तिन ठुल्का उभिन्छ।
बिहोस होला जस्तै भयो। उसले हामीलाई चिनेन हौ, भुक्यो।